देकिरु भनेको चाहिँ गर्न सकिन्छ, can do, be able to भनेर भन्नुपर्दा देकिरुको प्रयोग गरिन्छ। गर्न सकिन्छ, सक्छु भन्ने अर्थ लाग्छ। नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी E1A2 को लेसन 13 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। आकेरु भनेको चाहिँ ठाउँ खाली राख्नु, आकेरु ठाउँ खाली राख्नु। अब यो आकेरुको मिनिङको अर्थ चाहिँ धेरै हुन सक्छ, एउटा एउटा मिनिङको अर्थ चाहिँ लेसन वाइज फरक पनि हुन सक्छ। हामीले चाहिँ त्यो याद गर्नुपर्छ। विशेष गरी चाहिँ खान्जीमा हामीले ध्यान दिनुपर्छ। अब यहाँनिर चाहिँ आकेरुमा यो सोराको खान्जी लागेको छ भनेको चाहिँ यो खान्जी अथवा यो आकेरुले चाहिँ के जनाउँछ त ठाउँ खाली राख्नु। एक्जामको लागि सेकियो आकेरु भनेको चाहिँ सिट खाली राख्नु भन्ने अर्थ जनाउँछ। दोस्रो नम्बरको आकेरु छ खोल्नु, टु ओपन। यो खान्जी फरक छ, हेर्न सक्नुहुनेछ तपाईले। पहिलो खान्जी, पहिलो आकेरुको खान्जी र दोस्रो आकेरुको खान्जी हेर्न सक्नुहुनेछ, त्यहीँबाट हामीले चाहिँ छुट्याउन सकिन्छ आकेरु खोल्नु। त्यस्तै गरी इरिगुची भनेको चाहिँ प्रवेशद्वार, प्रवेशद्वार अथवा इन्ट्रान्स भनेर भन्नुपर्दा इरिगुचीको प्रयोग गरिन्छ। इरिगुची प्रवेशद्वार। इरेरु भनेको राख्नु, टु पुट इन भनेर भन्नुपर्दा इरेरुको प्रयोग गरिन्छ। इरेरु राख्नु, इरेरु राख्नु। त्यस्तै गरी उगोकु भनेको चाहिँ चल्नु, चल्नु भनेर भन्नुपर्दा उगोकुको प्रयोग गरिन्छ। उगोकु चल्नु, उगोकु चल्नु। उसिरो भनेको पछाडि, उसिरो पछाडि, पछाडि भनेर भन्नुपर्दा उसिरोको प्रयोग गरिन्छ। उसिरो पछाडि। उची आवासे भनेको चाहिँ बैठक, बैठक अथवा मिटिङ भनेर भन्नुपर्दा उची आवासेको प्रयोग गरिन्छ। उची आवासे मिटिङ। त्यस्तै गरी ओसिरासे भनेको सूचना, नोटिस भनेर भन्नुपर्दा ओसिरासेको प्रयोग गरिन्छ। ओसिरासे सूचना। ओसु भनेको थिच्नु, टु पुस, टु प्रेस, थिच्नु भन्ने अर्थ लाग्छ ओसु। ओतोगासुरु भनेको आवाज आउनु, टु मेक अ साउन्ड, आवाज निकाल्नु भनेर भन्नुपर्दा ओतोगासुरुको प्रयोग गरिन्छ। ओतोगासुरु आवाज आउनु अथवा आवाज निकाल्नु। ओवारु भनेको समाप्त गर्नु, टु फिनिस, टु इन्ड भनेर भन्नुपर्दा ओवारुको प्रयोग गरिन्छ। ओवारु समाप्त गर्नु, समाप्त गर्नु ओवारु। खाइगी भनेको बैठक, मिटिङ अथवा कन्फरेन्स भनेर भन्नुपर्दा खाइगीको प्रयोग गरिन्छ। खाइगी बैठक, खाइगी बैठक। त्यस्तै गरी खाइगी सिचु भनेको बैठक कक्ष, बैठक कक्ष भनेर भन्नुपर्दा खाइगी सिचुको प्रयोग गरिन्छ। खाइगी सिचु बैठक कक्ष। खाकारु भनेको लाग्नु अथवा लाग्छ, के लाग्छ त पैसा, यति पैसा लाग्छ, घरबाट स्कुलसम्म जानलाई यति समय लाग्छ भनेर भन्नुपर्दा खाकारुको प्रयोग गरिन्छ। खाकुदाई भनेको विस्तार गर्नु, बढाउनु भनेर भन्नुपर्दा खाकुदाईको प्रयोग गरिन्छ। खाकुदाई बढाउनु, विस्तार गर्नु। खातामेन भनेको एक साइड, वान साइड भनेर भन्नुपर्दा खातामेनको प्रयोग गरिन्छ। खातामेन एकपट्टि अथवा एक साइड। कारा भनेको चाहिँ रङ, कलरलाई नै कारा भनिएको छ। कारा रङ। खानरी सिचु भनेको व्यवस्थापन कक्ष, व्यवस्थापन कक्ष भनेर भन्नुपर्दा खानरी सिचुको प्रयोग गरिन्छ। खानरी सिचु म्यानेजमेन्ट रुम अथवा व्यवस्थापन कक्ष। क्याबिनेत्तो भनेको क्याबिनेटलाई क्याबिनेत्तो भनिएको छ, काताकानामा लेखिएको छ। गेन्कौ भनेको मूल कागज, पेपर वर्क भनेर भन्नुपर्दा गेन्कौको प्रयोग गरिन्छ। गेन्कौ पेपर वर्क, कागजी कामहरू, मूल कागज। केनमेई भनेको विषय अथवा शीर्षक, सब्जेक्ट अथवा टाइटल भनेर भन्नुपर्दा केनमेईको प्रयोग गरिन्छ। केनमेई शीर्षक अथवा विषय। कोही मेसिन भनेको चाहिँ coffee machine, कोही मेसिन कफी मेसिन, कफी बनाउने मेसिनलाई चाहिँ कोही मेसिन भनेर भनिन्छ। कोनोजी भनेको चाहिँ यु अक्षरको कारलाई चाहिँ कोनोजी भनिन्छ। यु सेप्डलाई कोनोजी। कोपी की भनेको चाहिँ फोटोकपी मेसिन, कपी गर्ने मेसिनलाई चाहिँ कोपी की भनिन्छ। कपी की भनेको मेसिन भइहाल्यो, कपी की फोटोकपी मेसिन। त्यस्तै गरी साइकिदो भनेको चाहिँ पुनः सुरु गर्नु, रिस्टार्ट भनेर भन्नुपर्दा साइकिदोको प्रयोग गरिन्छ। साइकिदो पुनः सुरु गर्नु। सानखास्या भनेको सहभागी, पार्टिसिपेन्ट भनेर भन्नुपर्दा सानखास्याको प्रयोग गरिन्छ। सानखास्या सहभागी, सानखास्या सहभागी। शिखाकुई भनेको चौरस आकारको, चारपाटे भनेर भन्नुपर्दा शिखाकुईको प्रयोग गरिन्छ। स्क्वायर सेप्ड भनेर भन्नुपर्दा शिखाकुईको प्रयोग गरिन्छ। सुकुस्यौ भनेको घटाउनु, सानो पार्नु अथवा सङ्कुचन भनेर भन्नुपर्दा सुकुस्यौको प्रयोग गरिन्छ। सुकुस्यौ श्रिङ्क अथवा घटाउनु, सङ्कुचन, सानो पार्नु। सिर्यौ भनेको चाहिँ सामग्री, कागजात, डकुमेन्ट्स भनेर भन्नुपर्दा सिर्यौको प्रयोग गरिन्छ। सिर्यौ कागजात, डकुमेन्ट्स, सिर्यौ कागजात, डकुमेन्ट्स। सिरोकुरो भनेको कालो सेतो, ब्ल्याक एन्ड व्हाइट भनेर भन्छौँ नि, त्यसलाई चाहिँ सिरोकुरो भनेर भनिन्छ। सिरोकुरो ब्ल्याक एन्ड व्हाइट। सुजी भनेको चाहिँ सङ्ख्या, नम्बर भनेर भन्नुपर्दा सुजीको प्रयोग गरिन्छ। सुजी सङ्ख्या, नम्बर। सुतातो भनेको चाहिँ सुरु गर्नु, सुरु गर्नु सुतातो अथवा स्टार्ट भनेर भन्नुपर्दा सुतातोको प्रयोग गरिन्छ। काताकानामा लेखिएको छ। त्यही गरी सुपेसु भनेको चाहिँ स्पेस, ठाउँ भनेर भन्नुपर्दा सुपेसुको प्रयोग गरिन्छ। सुपेसु ठाउँ। त्यही गरी सेत्तिङ्गु भनेको चाहिँ सेटिङ, सेटिङ भनेर भन्नुपर्दा सेत्तिङ्गुको प्रयोग गरिन्छ। काताकानामा लेखिएको छ सेत्तिङ्गु। त्यही गरी सेत्तो सुरु भनेको चाहिँ सेट गर्नु, सेट गर्नु भनेर भन्नुपर्दा सेत्तो सुरुको प्रयोग गरिन्छ। सेत्तो सुरु सेट गर्नु, सेत्तो सुरु सेट गर्नु। उको भनेको गोदाम, गोदाम भनेर भन्नुपर्दा सौकोको प्रयोग गरिन्छ। सौको गोदाम, सौको गोदाम। सोतो भनेको चाहिँ क्रमबद्ध गर्नु, सर्ट गर्नु भनेर भन्नुपर्दा सोतोको प्रयोग गरिन्छ। सोतो क्रमबद्ध गर्नु, क्रमबद्ध अनुसार सोतो। ताना भनेको र्याक, र्याक भनेर भन्नुपर्दा तानाको प्रयोग गरिन्छ। ताना र्याक, ना र्याक। नोमु भनेको अनुरोध गर्नु, टु रिक्वेस्ट, टु आस्क भनेर भन्नुपर्दा तानोमुको प्रयोग गरिन्छ। तानोमु टु रिक्वेस्ट, टु आस्क। चुइसुरु भनेको चाहिँ ध्यान दिनु, टु पे एटेन्सन भनेर भन्नुपर्दा च्युइसुरुको प्रयोग गरिन्छ। च्युइसुरु टु पे एटेन्सन। कु भनेको बल्नु, बत्ती बल्नु, टु टर्न अ लाइट बल्नु। पहिला पनि भनिसक्यो कि एउटै शब्दको अर्थ चाहिँ धेरै प्रकारको हुन सक्छ। अब यहाँनिर चाहिँ चुकु भनेको चाहिँ रानपुगा चुकु भनेको चाहिँ बल्नु भन्ने अर्थ लाग्छ, बत्ती बल्नु। अब चुकुको खान्जी हेर्नु त्यहाँ गा चुकु ले पनि हामीले चिन्न सक्छौँ कि योले चाहिँ यो भोक्याबुलरीले चाहिँ अर्थ जनाउँछ भन्ने हामीले चाहिँ बुझ्न सक्छौँ। हामीले चाहिँ विशेष ध्यान गर्नुपर्छ, एउटै शब्दको अर्थ चाहिँ धेरै हुन सक्छ है। चुगा वारुई भनेको चाहिँ प्रतिकूल अवस्था, प्रतिकूल अवस्था भनेर भन्नुपर्दा चुगौगा वारुईको प्रयोग गरिन्छ। किरु भनेको चाहिँ गर्न सकिन्छ, can do, able to भनेर भन्नुपर्दा देकिरुको प्रयोग गरिन्छ। गर्न सकिन्छ, सक्छु भन्ने अर्थ लाग्छ। दाके भनेको सकेसम्म, सकेसम्म भनेर भन्नुपर्दा देकिरु दाकेको प्रयोग गरिन्छ। देकिरु दाके सकेसम्म। गरी देन्की भनेको चाहिँ बिजुली, बिजुली इलेक्ट्रिसिटी अथवा लाइट भनेर भन्नुपर्दा देङ्कीको प्रयोग गरिन्छ। देङ्की बिजुली। सेतो पेपा भनेको चाहिँ टोयलेट पेपर, टोयलेट पेपरलाई तोइरेत्तो पेपा भनिन्छ। तोइरेत्तो पेपा टोयलेट पेपर। कुरु भनेको ल्याउनु, ल्याउनु भनेर भन्नुपर्दा तोत्ते कुरुको प्रयोग गरिन्छ। तोत्ते कुरु ल्याउनु। बिरा भनेको चाहिँ ढोका, ढोका भनेर भन्नुपर्दा तोबिराको पनि प्रयोग गरिन्छ। डोर। तोरिआएजु भनेको फर now, हालको लागि, अहिलेको लागि भनेर भन्नुपर्दा तोरी आएजुको प्रयोग गरिन्छ। तोरी आएजु हालको लागि। नाकुनारु भनेको मर्नु, हराउनु, सिद्धिनु भन्ने अर्थ लाग्छ। To be lost, to disappear भन्ने अर्थ लाग्छ। नाकुनारु मर्नु, हराउनु, सिद्धिनु। नाकुनारु मर्नु, हराउनु, सिद्धिनु। निन्सुबुन भनेको मान्छे सङ्ख्या अनुसार, enough for the number of people भनेर भन्नुपर्दा निन्सुबुनको प्रयोग गरिन्छ, मान्छे सङ्ख्या अनुसार। पासोकोन भनेको कम्प्युटर, कम्प्युटर पासोकोन, पिसी कम्प्युटर पासोकोन। हेन्को भनेको परिवर्तन, परिवर्तन चेन्ज, मोडिफिकेसन भनेर भन्नुपर्दा हेन्कोको प्रयोग गरिन्छ। हेन्को परिवर्तन। हेन्ना भनेको अनौठो, विचित्र भनेर भन्नुपर्दा हेन्नाको प्रयोग गरिन्छ। हेन्ना अनौठो, विचित्र। बोतान भनेको चाहिँ बटन, बटन भनेर भन्नुपर्दा बोतानको प्रयोग गरिन्छ। बोतान बटन। होचिकिसु दोमे भनेको चाहिँ स्टिच, स्टिचलाई चाहिँ होचिकिसु दोमे भनिन्छ। अब हामीले स्ट्याप्लरमा स्टिच राख्छौँ, त्यसलाई चाहिँ होचिकिसु दोमे भनिन्छ। माइसु भनेको पानाहरूको सङ्ख्या, पानाहरूको सङ्ख्या भनेर भन्नुपर्दा नम्बर अफ सिट्स भनेर भन्नुपर्दा माइसुको प्रयोग गरिन्छ। माए भनेको अगाडि, पहिले भनेर भन्नुपर्दा माएको प्रयोग गरिन्छ, माए अगाडि पहिले। त्यस्तै गरी मारुई भनेको गोलाकार, राउन्ड भनेर भन्नुपर्दा मारुईको प्रयोग गरिन्छ, मारुई गोलाकार। मोदोसु भनेको फिर्ता गर्नु, to return, to put back भनेर भन्नुपर्दा मोदोसुको प्रयोग गरिन्छ, मोदोसु फिर्ता गर्नु। र्यौमेन भनेको दुवैपट्टि, दुवैपट्टि बोथ साइड भनेर भन्नुपर्दा र्यौमेनको प्रयोग गरिन्छ, र्यौमेन दुवैपट्टि। रेनराकु सुरु भनेको सम्पर्क गर्नु, सम्पर्क गर्नु रेनराकु सुरु, रेनराकु सुरु सम्पर्क गर्नु। यी देश भनेको ठिक छ, it's okay, fine भनेर भन्नुपर्दा यी देशको प्रयोग गरिन्छ, यी देश ठिक छ, it's fine भन्ने अर्थ लाग्छ। हस्त, आज हामीले लेसन 13 को भोक्याबुलरी सकायौँ। यो भोक्याबुलरीहरूलाई चाहिँ याद गर्दै गर्नुहोला, कण्ठ गर्दै गर्नुहोला, ताकि हामीलाई जेएफटी एक्जाममा, N5 एक्जाममा चाहिँ सजिलो हुनेछ। अर्को भिडियोमा फेरि भेट्नेछु, त्यति बेलासम्म पढ्दै गर्नुहोला। हस्त, बिदा चाहन्छु।